छौँ र अब हामीले यहाँ आज उद्घाटन गर्दैछौँ र भोलिको लागि आजलाई सुन्नुहोस्।
बाजावाल तयार, फोटो खिच्नेहरू तयार, ब्राह्मणहरू तयार, भारे मुङ्ल्याने बिस्कुने दाउरेनीहरू तयार, भित्र घान लाउनेहरू तयार, कन्याकेटीहरू तयार, शङ्ख घन्टा तयार। दोस्रो, अब तेस्रो पालि बाजावाल तयार, फोटो खिच्ने तयार, भारे मुङ्ल्याने बिस्कुने दाउरेनीहरू तयार, शङ्ख घन्टा तयार, ब्राह्मण तयार, भित्र घान लाउने तयार। शुभ लगन ल्याऊ, शुभ लगन भयो, शुभ लगन भयो।
लगन गाँठेलाई कसार भुटाउनु भन्छन्, यसो लगेर पर्छ। कसार भुटे ठाउँमा लानुपर्छ यिनीहरूलाई। यसो त्यो
कसार भुटे ठाउँमा लानु अरे यिनीहरूलाई।
यसो खुवाउनु पर्छ।
संस्कार संस्कृति परम्परा त जोगाउनै पर्यो।
भाँडै ल्याउन यहाँ भनेको नि त मैले त। हरायो त ल्याउँदैन नि त। यस्तो भएर त कहाँ भयो त? कपडा बाउ कहाँ भाँडो?
तैँले मेरो
हाम्रो नौमती बाजाको धुनमा आमा बुबाहरू यति रमाउनु भयो, यति खुसी भएर नाचिदिनु भएको छ। अब भोलि योभन्दा बबाल हुनेवाला छ।
बनाउने छरिहाल्यो नि, अब यस्तो कुल्लरको कामै छैन।
यो हाम्रो परम्परा हो नि त।
आलु चाहिँ राम्रो आउँछ है भाइ यता।
सर्वतश्वेत्वा दशाङ्गुलं पुरुषै वेदगुं सर्वं तद्भूतं यतभाव्यम् उतामृततशेषानो जदन्नेनातिरोहति एतावानस्य महिमातो जायां सपुरुषः पादोऽस्य विश्वाभूतानि त्रिपादसामृतं दिवि त्रिपादोर्ध्व उदेत् पुरुषः पादोऽस्येह भवत् पुनः ततो विखुं व्यक्रामशासनानसने अभि ततो विराडजायत विराजो अधिपतो अस्मात् दत्तम्।
सबैजना आउनुहोस् पूजा गर्नको लागि।
ॐ श्रीकमला मुखमण्डल धृतकुण्डलये धृतकुण्डलये कलित ललित वनमाला जय जय देवहरि। दिनमणि मण्डल मण्डन भवखण्डनाय भवखण्डनाय मुनि जन मानस हंस जय जय देवहरि। कालिया विषधर गञ्जन जनरञ्जन जनरञ्जन जय देव हरि। मधुमुर नरक विनाशन गरुडासन गरुडासन सुरकुल केलि निधान जय जय देव हरि। अमल कमल दल लोचन भवमोचन भवमोचन त्रिभुवन भवन निधान जय जय देव हरि। जनक सुता भूषण जित दूषण जित दूषण समर समित दश कण्ठ जय जय देव हरि। अभिनव जलधर सुन्दर धृत मन्दर धृत मन्दर श्रीमुख चन्द्र चकोर जय जय देव हरि। तव चरणे प्रणता वयमिति भावयाय वयमिति भावयाय कुरु कुशलं प्रणतेषु जय जय देव हरि। श्री जय देव कबीरिदं कुरु ते मुदं कुरु ते मुदं मङ्गलमुज्ज्वल गीतं जय जय देव हरि। मङ्गल मुज्ज्वल गीतं जय जय देव हरि। ॐ श्रित कमला मुखमण्डल धृत कुण्डल धृत कुण्डल कलित ललित वनमाला जय जय देव हरि। कलित ललित वनमाला जय जय देव हरि। ॐ जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप जयतु जयतु मेघ श्यामल कोमलाङ्गो जयतु जयतु पृथिवी भारनाशौ मुकुन्द। हामी पुष्प तुलसी केशर साथमा लिएर प्रार्थना गर्छौँ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्ष स्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
त्वामिति अवामय सातो वाजिकार वा त्वं मित्रपिण्ड सतपतिं नरस्त्वं काष्ठ सर्वतः प्रथमा द्वितीय इत्यादिभिः
ॐ शुक्लां वरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य द्विरदवक्त्राद्या पारिसाद्या परस्पतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तिः पौत्रमकल्मषं पराशरात्मजं वन्दे सुकतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अविकाराय शुद्धाय नित्याय परमात्मने वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हे भगवान, हजुरले दिएको मलाई जुन सुख छ, जुन सुख हजुरले प्रदान गर्नुभएको छ, तर हजुरले कृपा गर्नुभयो। म अयोग्य हुँदाहुँदै पनि भगवानले कृपा गर्नुभयो। यसरी ध्यान दिने, यसरी धन्यवाद दिने आवश्यकता छ परमात्मालाई, भगवान। किनभने सच्चिदानन्द स्वरूप परमात्मा हृदयमा बस्नुहुन्छ, दिनुहुन्छ भगवानले। हामीसँग जो छ, हामीसँग जो ऐश्वर्य छ, हामीसँग जो
मन्त्रदान गर्ने ब्राह्मणहरू तयार, हवन गर्ने ब्राह्मण तयार, भारे मुङ्ल्याने बिस्कुनेहरू तयार, सिलोक गाउनेहरू तयार, शङ्ख घण्टा तयार, बाजा बजाउनेहरू तयार। शुभ लगन ल्याऊ, शुभ लगन ल्याऊ, शुभ लगन गो, शुभ लगन गो, शुभ लगन गो।
भवती भिक्षान्देही ब्रह्मचारी बटुवा आउनुभएको छ, हाम्रा बटुवा आउनुभएको छ, हाम्रा गुरुजीहरूले सिकाउनु भएको छ। मामासँग जानुहुनेछ, भवती भिक्षान्देही भन्नुहुनेछ, घरमा गएर भिक्षादान थाप्नुहुनेछ, त्यस पछाडि मालो गएर भिक्षादान थाप्नुहुनेछ, त्यस पछाडि हरे गोविन्द हरे गोपाल हरे। यसो भिक्षादानका लागि हामी धेरैजना बस्नुभएको छ भक्तहरू, हामी ती पुग्छौँ है त, लिएर सबैतिर जानुहोला, ध्यान राखेर घुम्नुहोला। यहाँनिर भक्तहरू उठ्नु भएको छैन, सबैजना बसिरहनु भएको छ, बसेको ठाउँमा पुर्याउनुपर्छ, नत्र उठ्नु भयो भनेदेखि फेरि भिड हुन्छ।
हाम्रो देशान्तरको समय भएको छ। गर्भदेखि 8 वर्षको भएपछि जब व्रतबन्ध संस्कार हुन्छ, यज्ञोपवीत संस्कार भएपछि बटुले जो छोराले अब घर छोडेर जान चाहन्छ, कहीँ गएर देशान्तरमा गएर विद्या पढेर आउन चाहन्छ र आफ्ना मातापितासँग उसले अनुरोध गर्दैछ कि हे मातापिता, अब म वनान्तरमा जान्छु, शारदा देवीको सेवा गर्छु, सरस्वतीको सेवा पूजा गर्छु र वरार्थी म वरका लागि प्रार्थना गर्छु, धेरै वरदान प्राप्त गरेर आउँछु भनेर यसरी गुरु सेवा गर्छु र काश्मीरमा गएर त्यहाँ गएर म फर्केर आउँछु। 25 वर्षको भएपछि म अब जान चाहन्छु, हजुरहरूको आज्ञा चाहन्छु भन्दैछ छोराले। माताले भन्नुहुन्छ, बालक हुँदाखेरि मैले तिमीलाई पालन पोषण गरेँ अत्यन्त कष्टपूर्वक, म अब यतिखेर वृद्ध अवस्थाकी भइसकेँ, तिमीले मलाई पाल्नुपर्छ, तिमी नजाऊ भनेर माताले भन्नुहुन्छ। फेरि छोराले भन्दैछन् कि म ब्रह्मचर्यमा बस्छु, गुरुको सेवा शुश्रूषा गर्छु, संस्नाप्य सर्वतीर्थेषु, सम्पूर्ण तीर्थहरूमा स्नान गरेर फेरि म घरमा आउँछु, आफ्ना कुलहरूलाई, आफ्ना गोत्रहरूलाई म पार तार्नेछु, उनीहरूलाई म उनीहरूको उद्धार गर्नेछु आफ्ना कुलको भनेर यसरी छोराले भन्दैछन्। आगमिष्ये पञ्चविंशति मध्ये त 25 वर्ष पछाडि म फर्केर आउँछु भनेर छोराले भन्छ। माताले अगाडि भन्दै हुनुहुन्छ, देशान्तरमा घर छोडेर गइसकेपछि अत्यन्त ठुलो दुःख हुन्छ, महाघोर दारुण दुःख हुन्छ, त्यहाँ गर्मी पनि हुन्छ, त्यहाँ चिसो पनि हुन्छ, ती सबैलाई चाहिँ क्षितिमण्डले ल यहाँ ढोग
कुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परब्रह्मण सायुज्यं समवाप्य नन्दति चिरं तेनैव धन्य पुमान्। हामी अर्चना गर्नका लागि बस्छौँ। बानिया परिवार अर्चना गर्नका लागि, भगवानको अर्चना गर्नका लागि, भागवतको अर्चना गर्नका लागि बस्दै सबैजना बस्छौँ र अन्य हाम्रा ब्रह्मचारी बटुलाई आशीर्वाद दिन इच्छुक व्यक्तिहरू, महानुभावहरू यहाँ आएर ब्रह्मचारी बटुलाई टीका लगाएर आशीर्वाद दिनुहुनेछ। हामी यता भक्तवत्सल भगवान की नेपालबाट पाल्नुहुने कलाकार साथीहरू, यहाँ नाम आए पनि नआए पनि अघि पनि भनेको थियो, यहाँहरूलाई विशेष यस बानिया परिवारले आयोजना गरेको यज्ञमा स्वागत छ। आइदिनु र यहाँहरूको यो सत्कर्म गर्ने प्रेरणा अझै बढेर जाओस् जनमानसलाई। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री कृष्णाय नमः। अर्चयामि। अर्चयामि भन्दै हामी अर्पण गर्छौँ है त। तिल के छ हाम्रो अगाडि? तिल, तुलसी, पुष्प हाम्रो अगाडि के छ त्यो अर्पण गर्छौँ। ओम श्री कृष्णाय नमः। श्री कमलानाथाय नमः। ओम श्री वासुदेवाय नमः। ओम श्री सनातनाय नमः। ओम श्री वसुदेवात्मजाय नमः। ओम श्री पुण्याय नमः। ओम श्री लीलामानस विग्रहाय नमः। ओम श्री श्रीवत्सकौस्तुभधराय नमः। ओम श्री यशोदावत्सलाय नमः। ओम श्री हरये नमः। ओम श्री चतुर्भुजाचक्रासिगदा खड्गायुधायुधाय नमः। ओम श्री देवकीनन्दनाय नमः। ओम श्री श्रीशाय नमः। ओम श्री नन्दगोपप्रियात्मजाय नमः। ओम श्री यमुनावेगसंहारिणे नमः। ओम श्री बलभद्रप्रियानिधाय नमः। ओम श्री पूतनाजीवितहराय नमः। ओम श्री शकटासुरभञ्जनाय नमः। ओम श्री नन्दव्रजजानन्दिने नमः। ओम श्री सच्चिदानन्द विग्रहाय नमः। ओम श्री नवनीत विलिप्ताङ्गाय नमः। ओम श्री नवनीतनटाय नमः। ओम श्री अनघाय नमः। ओम श्री नवनीतनवाहाराय नमः। ओम श्री मुचुकुन्द प्रसादकाय नमः। ओम श्री षोडशश्री सहस्रेशाय नमः। ओम श्री त्रिभङ्गमधुराकृतये नमः। ओम श्री शुकबागमृताभिन्दवे नमः। ओम श्री गोविन्दाय नमः। ओम श्री योगिनां पतये नमः। ओम श्री वत्सवाटचराय नमः। ओम श्री अनन्ताय नमः। ओम श्री धेनुकासुरमर्दनाय नमः। ओम श्री तृणावर्ताय नमः। ओम श्री यमलार्जुनभञ्जनाय नमः। ओम श्री उत्तालतालभीत्रे नमः। ओम श्री तमालश्यामलाकृतये नमः। ओम श्री गोपगोपीश्वराय नमः। ओम श्री योगिने नमः। ओम श्री कोटिसूर्यसमप्रभाय नमः। ओम श्री इलापतये नमः। ओम श्री परम ज्योतिषे नमः। ओम श्री यादवेन्द्राय नमः। ओम श्री यदुर्वहाय नमः। ओम श्री वनमालिने नमः। ओम श्री पीतवाससे नमः। ओम श्री पारिजातापहारकाय नमः। ओम श्री गोवर्धनतलोधर्त्रे नमः। ओम श्री गोपालाय नमः। ओम श्री सर्वपालकाय नमः। ओम।
श्री अजाय नमः। ओम श्री निरञ्जनाय नमः। ओम श्री कामजनकाय नमः। ओम श्री कञ्जलोचनाय नमः। ओम श्री मधुग्ने नमः। ओम श्री मथुरानाथाय नमः। ओम श्री द्वारकानायकाय नमः। ओम श्री बलिने नमः। ओम श्री वृन्दावनान्त संचारिणे नमः। ओम श्री तुलसीदामभूषणाय नमः। ओम श्री नरनारायणात्मकाय नमः। ओम श्री स्यमन्तकमणिहर्त्रे नमः। ओम श्री कुब्जाकृष्टाम्बरधराय नमः। ओम श्री मायिने नमः। ओम श्री परमपुरुषाय नमः। ओम श्री मुष्टिकासुरचाणूरमल्लयुद्धविशारदाय नमः। ओम श्री संसारवैरिणे नमः। ओम श्री कंसारये नमः। ओम श्री मुरारये नमः। ओम श्री नरकान्तकाय नमः। ओम श्री अनादिब्रह्मचारिणे नमः। ओम श्री कृष्णाव्यसनकर्षकाय नमः। ओम श्री शिशुपालस्वक्षेत्रे नमः। ओम श्री दुर्योधनकुलान्तकाय नमः। ओम श्री विदुराक्रूरवरदाय नमः। ओम श्री विश्वरूपप्रदर्शकाय नमः। ओम श्री सत्यवाचे नमः। ओम श्री सत्यसङ्कल्पाय नमः। ओम श्री सत्यभामारताय नमः। ओम श्री जैने नमः। ओम श्री सुभद्रापूर्वजाय नमः। ओम श्री जिष्णवे नमः। ओम श्री विश्वमुक्तिप्रदायकाय नमः। ओम श्री जगद्गुरवे नमः। ओम श्री जगन्नाथाय नमः। ओम श्री वीणविशारदाय नमः। ओम श्री विषगासुरविध्वंसिने नमः। ओम श्री बाणासुरकलान्तकाय नमः। ओम श्री युधिष्ठिरपरित्रात्रे नमः। ओम श्री बर्हिबर्हावतंसकाय नमः। ओम श्री पार्थसारथये नमः। ओम श्री जगदाम्बुजाय नमः। ओम श्री दामोदराय नमः। ओम श्री यज्ञभोक्त्रे नमः। ओम श्री दानवेन्द्रविनाशकाय नमः। ओम श्री नारायणाय नमः। ओम श्री परब्रह्मणे नमः। ओम श्री पन्नगासुरवाहनाय नमः। ओम श्री जलक्रीडासमासक्तविवस्त्रापहारकाय नमः। ओम श्री पुण्यश्लोकाय नमः। ओम श्री तीर्थपादाय नमः। ओम श्री वेदवेद्याय नमः। ओम श्री दयानिधये नमः। ओम श्री वस्तु सर्वभूतात्मकाय नमः। ओम श्री सर्वग्रहरूपिणे नमः। ओम श्री परात्पराय नमः। ओम श्री श्रियै नमः। ओम अमृतभवाय नमः। ओम कमलाय नमः। ओम चन्द्रसुन्दर्यै नमः। ओम विष्णुपत्न्यै नमः। ओम वैष्णव्यै नमः। ओम वरारोहाय नमः। ओम हरिवल्लभाय नमः। ओम देवदेविकाय नमः। ओम सारङ्गिन्यै नमः। ओम महालक्ष्म्यै नमः। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम विशिष्ट परिवाराय सर्वदिव्यमङ्गल विग्रहाय श्रीमते नारायणाय नमः। श्री राधा सर्वेश्वराय नमः। यसो हात जोड्छु हामी। नृत्यवाद्यादि गीतादि पुराण पठनादिभिः लब्धोपचारै सकलै सन्तुष्टो भव माधव, सन्तुष्टा भव माधवे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति। भक्तवत्सल।
Hi, this is Sabya. This is Rudra Bania's son's Vartaman, Ayush Bania's. Vartaman is a Hindu religious thing that's been done to a guy before marriage. We bald them out, zero fade cut, and they do some religious stuff, which is for future marriage. They put something called janai around your shoulder, and it's to show them that they're ready for marriage and that they've grown up and they're going to, in the future, go and they're ready to marry. There's something called a religious system in our Hinduism, and it's mostly for people that are Chhetri and Bahun who are up there. I don't know why they do it. I don't know the whole detail about it, but other than that, they do it so they're ready for marriage. I know there's different other castes who have different things they have to do, and yeah, and there's
वयं करिष्यामहि। छोडिदिने, त्यहाँ छेउछेउमा छोडिदिने त बिचैमा नहाल्ने सबै। अनि त्यो बिचको
जय जय देव भूषण जित दूषण जित दूषण समर समेत दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर वृत्तमन्दर वृत्तमन्दर श्रीमुख चन्द्र चकोर जय जय देव ललित वनमाला जय जय देव रे। कलित ललित वनमाला जय जय देव रे। ओम ल राखिदिने हामी यो राख्छौँ, यता यता यहाँनिर ल्याएर राख्छौँ। ओम जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप जयतु जयतु मेघ श्यामल कोमलाङ्गो जयतु जयतु पृथिवी वारणासो मुकुन्द।
यस्तै यस्तै जग्गे होमादि गर्न सक्नु ठुलो भएपछि पनि बाबाले पनि धेरै काम हुन्छ, उसले झन् ठुलो गर्नुपर्छ।
धुरो 7 वर्ष 8 वर्षदेखि लिएर 11 वर्षभित्रमा हाम्रो यो चुडाकर्म जनै लाउने एकदम वर्तमानमा एकदम हाम्रो अगाडिदेखिको संस्कार हो र अहिले हामी पनि चलिआएकै छौँ। अहिले कसैले उता पनि कहिल्यै पनि यो अब हराएर नजाओस्, सबैले यस्तै गर्न पाऊँ।
सबैजनालाई नमस्ते। आज विशेष गरी हाम्रो यहाँ जुन बानिया परिवारमा चाहिँ विशेष गरी हाम्रो महापुराण लागेको थियो आजभन्दा 6 महिना अगाडि। 6 महिना अगाडि चाहिँ हाम्रो पुराण सम्पन्न भएको थियो र त्यसको चाहिँ हाम्रो वार्षिक पनि थियो यहाँ सँगसँगै र मेरो छोरो आयुष बानिया उहाँको चाहिँ व्रतबन्ध पनि थियो र सँगसँगै हाम्रो बुवाले व्रत लिनुभएको थियो 1 महिनासम्म, उहाँको त्यो व्रतको पनि आज सम्पन्न गराएका छौँ र सबैजना आइदिनु भयो, सपरिवार आफन्तजन साथीभाइ इष्टमित्रहरू सबैजना आइदिनु भएको छ। एकदमै खुसी लाग्यो र विशेष गरी हाम्रो नेपालबाट आउनुभएको हाम्रो आदरणीय कलाकार हाम्रो दिलीप राई माझी, त्यस्तै गरेर केकी अधिकारी, रिमा विश्वकर्मा, त्यस्तै गरेर हाम्रो शङ्कर विशी सरहरू सबैजना आउनुभएको थियो। एकदमै रमाइलो भयो, एकदमै राम्ररी सम्पन्न भएको छ। एकदमै thank you so much, सबैजना आइदिनु भयो, एकदमै खुसी लागेको छ। Thank you so much.
Hindu सनातन धर्ममा हाम्रा 16 संस्कारहरू छन्, 16 संस्कारहरू छन्। ती 16 संस्कारहरू हामीले गर्भाधानदेखि लिएर गर्दै गर्दै मृत्यु पर्यन्त गर्ने जति पनि कर्महरू हुन्छन् छोराका लागि छोरीका लागि, ती 16 संस्कारहरू हामीले अवश्य पनि गर्नुपर्छ। यदि हामीले 16 संस्कारलाई गरेनौँ भनेदेखि मनुष्यत्व पुरा हुँदैन। मनुष्यत्व पुरा गर्नका लागि नै 16 संस्कार गर्नुपर्ने हुन्छ। त्यस कारणले आज बानिया परिवारले आयोजना गरेको श्री व्रतबन्धको जुन कार्यक्रम छ, पहिलो त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको वार्षिक उत्सव भव्यताका साथ समापन भएको छ र जो व्रतबन्ध गर्नुभयो उहाँहरूले त्यसमा बिचमा ल्याएर भागवतको आशीर्वादका साथ व्रतबन्ध गर्नुभयो। यो व्रतबन्ध हाम्रो 16 संस्कारभित्रमा पर्ने कुरा भएको हुनाले गर्दाखेरि उहाँहरूले अत्यन्त शुभभन्दा शुभ कर्म गर्नुभएको छ। जब जन्मिन्छ मानव
शरीर, मानव शरीर चाहिँ अशुद्ध हुन्छ। त्यो अशुद्ध भएका कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रा घरमा 11 दिनसम्म जबसम्म न्वारन हुँदैन तबसम्म चाहिँ त्यहाँ कुनै भगवानको देवताहरूको सेवा पूजा इत्यादि गरिँदैन। त्यो नगर्नुको कारण के हो भन्दाखेरि यो शरीर अशुद्ध छ। देवताको सेवा पूजा, भगवानको सेवा पूजा, भागवतको सेवा पूजा गर्नका लागि अयोग्य छ। जब 11 दिनका दिन गएर चाहिँ त्यसमा हामीले गौत खाएर पञ्चगव्यद्वारा चाहिँ त्यो घरलाई शुद्धि गरेर जब शुद्ध हुन्छ, शुद्ध भएपछि मात्रै त्यहाँ देव भगवानको सेवा गर्ने योग्य हुन्छौँ। त्यसरी नै हामी मनुष्य भएर मनुष्यत्वलाई प्राप्त गर्ने योग्य ती संस्कारहरू भएनन् भनेदेखि हामी अयोग्य रहन्छौँ। हामी कुनै पनि हाम्रा पितृ पुर्खाहरूको लागि पिण्डदान गर्न, तर्पणदान गर्न र गर्नका लागि पनि अयोग्य हुन्छौँ। देवताहरूको सेवा गर्नका लागि पनि अयोग्य हुन्छौँ। भगवानको सेवा गर्नका लागि पनि अयोग्य हुन्छौँ। भागवतको सेवा गर्नका लागि पनि अयोग्य हुन्छौँ। त्यो योग्यता प्राप्तिका लागि यज्ञोपवीत संस्कार गरिन्छ। त्यो योग्यता प्राप्तिका लागि चाहिँ देवत्वलाई प्राप्त गर्नका लागि चाहिँ हामीले त्यो जनै धारण गरेको हुन्छ। त्यही कर्म आज हो र नगर्दाखेरि हामी देवत्वलाई प्राप्त गर्न सक्दैनौँ र मनुष्य जीवन व्यर्थ भएर जान्छ। त्यस कारणले गर्दा यी सबै कर्महरू हाम्रा जति पनि 16 संस्कारका कर्महरू छन्, यी कर्म गर्नु अत्यन्त जरुरी छ। जो व्यक्तिले सनातन धर्मलाई अँगालेको छ, सनातन धर्मलाई अँगालेर अथवा सनातन धर्मलाई स्वीकार गरेर अगाडि गएको छ, ती व्यक्तिहरू सबैले षोडश संस्कार गर्नै पर्छ। यदि गरिएन भनेदेखि कर्मकाण्डमा न्यूनता आउँछ। कर्मकाण्डमा न्यूनता आएपछि हाम्रा पिता पुर्खाहरूले हामीलाई अस्वीकार गर्नुहुन्छ, स्वीकार्नुहुन्छ, स्वीकार्नुहुन्न। हामीले दिएको केही तर्पण पिण्ड आदि ती पिता पुर्खाहरूले लिइदिनुहुन्न र देवताहरूले पनि लिइदिनुहुन्न, भगवान्ले पनि लिइदिनुहुन्न। त्यस कारणले संस्कारित भएर कर्म गरेको छ भनेदेखि हामीले यज्ञ गरेको सम्पूर्ण फल पनि प्राप्त गर्छौँ। असंस्कारित भएर गरेका यज्ञको फल पनि प्राप्त हुँदैन, त्यो सबै व्यर्थ भएर जान्छ। त्यस कारणले संस्कार हुनु जरुरी छ। त्यसै क्रममा आज बानिया परिवारले आयोजना गरेको यस कार्यक्रममा व्रतबन्ध संस्कार गरेर एउटा धर्मको अङ्गलाई हामीले सम्पूर्ण रूपले पालन गरेका छौँ। जय श्रीमन्नारायण।
नमस्कार। म लगायत मेरो सम्पूर्ण बानिया परिवारको तर्फबाट जति पनि हामीले निम्ता गरेका थियौँ सबैजना आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। हाम्रो कामतिरको कोवर्करहरू पनि अथवा सहकर्मीहरू पनि सबै आइदिनु भएको छ र टाढा टाढादेखि आइदिनु भयो। जतिले आइदिनु भयो सब हामीलाई जहाँसम्म लाग्छ सबैजनाले केही न केही खाएर गइदिनु भयो होला भन्ने लागेको छ। र फेरि पनि एकपटक यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि यस्तै किसिमको कार्यक्रमहरू आयोजना गर्दा यहाँहरूको उपस्थितिको आवश्यकता हुन्छ हामीलाई, त्यसमा पनि अवश्य आइदिनुहुन्छ भन्ने विश्वासका साथ अरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
नियम त गुरुले छुँदा हुन्छ।
हजुर नमस्ते सम्पूर्णलाई, म खड्ग बानिया। अहिले म ग्रेटर एक्रोन ओहायोबाट अहिले आजको हाम्रो कार्यक्रमको विस्तार पछाडि म केही कुराहरू भन्न गइरहेको छु। हिजो पनि हामीले केही कुराहरू गरेका थियौँ, जुन हाम्रो आज हामीले आजभन्दा एक वर्ष अगाडि श्रीमद् भागवतमा यज्ञ सम्पन्न गरेका थियौँ र त्यसको वार्षिक ठ्याक्कै आज परेको हुनाले गर्दा आज हामीले लक्ष्मी निरौलाजी, पण्डित लक्ष्मी निरौलाजीको मुखारविन्दबाट त्यो कथा सुनेका थियौँ र आज उहाँकै मुखारविन्दबाट यो हाम्रो आजको वार्षिक उत्सव सम्पन्न भएको छ। र आज हाम्रो भाइ, मेरो भाइको छोरा रुद्रको जेठो सुपुत्र आयुष र उमा उसको मम्मी है, रुद्र र उमाको जेठो सुपुत्रको व्रतबन्ध पनि थियो, त्यो पनि सम्पन्न भयो। ओहायो राज्यमा बसेर एक्रोन सहरबाट र विभिन्न राज्य विभिन्न सहरबाट आइदिनु हुने तमाम हाम्रा इष्टमित्र, आफ्ना आफन्त, हामीले बोलाएका निम्ताएका जति पनि हाम्रा निम्तारूहरू हुनुहुन्थ्यो आइदिनु भयो, हामीसँग रमाइदिनु भयो। र त्यसै गरी नौमती बाजा क्लिभल्यान्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन चाहिँ एउटा हाम्रो सांस्कृतिक मौलिक खालका यी वाद्यवादन, यी बाजाहरू ल्याएर हाम्रो यसरी यो चाडपर्वमा बजाइने, बिहे, व्रतबन्ध आदि इत्यादिमा गरिने यी बाजागाजाका साथ हामीले हाम्रो कार्यक्रम सम्पन्न गरेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र ब्याकग्राउन्डमा बसेर यो सम्पूर्ण हाम्रो यो आजको कैद गरिदिनु हुने हाम्रा हर्क भाइ, त्यसै उहाँको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, यहाँहरूको दिन शुभ रहोस्।